हुनुहुन्छ?
अँ, अलि दुख लाग्यो अलि।
दुख लागेको त होइन। अनि कहिले जाने उता बाहिर गएर?
बाहिर अब चाँडै जाने हो। तिमी कहिले जाने हो?
म पनि मेरो प्रोसेसमा भइरहेछ।
हो, आयो बिहाबाट?
त्यो त भएर त ढुक्क बोलेछु नि।
तिहारबारी भेटेपछि जानु।
हो।
हजुर एकदम।
हो।
आज चाहिँ कङ्ग्रेचुलेसन गीत रिलिज हुँदैछ हजुरको, होइन?
ल।
होइन, युएस
के भन्ने अब, के
शिवु त दाइ है।
टुर, युएस टुर।
को लागि आएको भन्ने पनि थाहा छैन।
गीतको लागि कङ्ग्रेचुलेसन, पहिले कङ्ग्रेचुलेसन त गरौँ न, होइन?
हस् हस् हस्।
होइन शिवु, उहाँ युएस टुर जाँदै हुनुहुन्छ, त्यो प्रोग्राम हो क्या आज, गीत रिलिज होइन, युएस टुर जाँदै हुनुहुन्छ, अमेरिका जाँदै हुनुहुन्छ।
गीतको रिलिज चाहिँ, गीत रिलिज चाहिँ मेरो चाँडै हुँदैछ यसपालि, मेरो आफ्नै युट्युब च्यानलबाट। तिजको गीत चाहिँ होइन, अनि थोरै केटी हो जिन्दगी यति हो टाइटल। कस्तो छ?
वाउ।
हजुर, यस्तो रुगा लागिरहेछ दाइ, अब कस्तो गुनगुनाउनु।
होइन, दुई लाइन अलिकति। यता हेरेर ल।
नाच्ने हो?
ल सुनौँ न गीत ल थोरै।
यता आइसकेपछि नाच्छौँ शिवु चाहिँ।
ल, यता।
केटी हो जिन्दगी यति हो, केटी हो जिन्दगी यति हो, यति मात्र होला अहिलेको लागि, यति मात्र। अब पुरा गीत चाहिँ आइसकेपछि हेर्नु होला, चाँडै नै रिलिज हुँदैछ है।
Thank you. ल जाउँ प्रोग्राममा।
एकदमै खुसी लाग्यो फर्स्टमा त तपाईँहरूलाई धेरै दिनपछि यसरी भेट्न पाएँ, धेरै खुसी छु। र थ्री इन्टरटेनमेन्टद्वारा आयोजित दसैँ तिहार धमाका 2026 लिएर हामी आउँदैछौँ। अनि निकै एक्साइटेड पनि छु, किनभने अमेरिकामा चाहिँ मेरो फर्स्ट टाइम नै हो। सो धेरै खुसी छु अहिले चाहिँ यति नै।
आमन्त्रित हुनुभएका नेपालका अत्यन्त legend rock band Mukti and Revival, आदरणीय श्रद्धेय मुक्ति दाजुसहित निखिल दाजुसहित सम्पूर्ण श्रद्धेय ब्यान्ड मेम्बर व्यक्तित्वहरू, अनि नयाँ पुस्ताकी अत्यन्तै सुमधुर स्वरकी धनी बहिनी समीक्षा अधिकारी, त्यसै गरी थ्री ई इन्टरटेनमेन्टबाट पाल्नुभएका प्रिय भाइ प्रयास प्रसादजी, अनि सँगसँगै यो हाम्रो टुर आयोजना गर्नुहुने अमेरिका अवस्थित थ्री ई इन्टरटेनमेन्टका आदरणीय सुरेश सापकोटा सर र प्रकाश सापकोटा सरलाई पनि सम्झिन चाहन्छु। यहाँहरूलाई पनि हार्दिक अभिवादन छ। म अमेरिका 2017 देखि नै यात्रा सुरुवात गरेको हुँ। सुरुवातमा चाहिँ मेरो एउटा इन्डो अमेरिकन फिल्म फेस्टिभलमा म एउटा अतिथिको रूपमा निमन्त्रणा आएर गएको थिएँ। त्यस पछाडि पनि म 5 टाइम्स यात्रा गरेँ र त्यो यात्रा चाहिँ मेरो विशुद्ध एउटा कुनै समयमा अवार्ड ग्रहण गर्ने, कुनै समयमा एउटा त्यत्तिकै घुमघामको लागि पनि म जाने आउने गर्थेँ मल्टिपल भिसा भएको कारणले। तर अब यसपालि चाहिँ थ्री ई इन्टरटेनमेन्ट युएसले चाहिँ मलाई व्यावसायिक कार्यक्रमको लागि चाहिँ अप्रोच गर्नुभयो, अफर गर्नुभयो। राम्रो एउटा अमेरिका भनेको अत्यन्तै ठुलो देश भयो, नेपालीहरू धेरै हुनुहुन्छ, नेपाली भाषीहरू धेरै हुनुहुन्छ, नेपाली सङ्गीतलाई एकदम धेरै माया गर्नुहुन्छ र यो ठाउँमा आएर एउटा विशुद्ध रूपमा आफ्नो कार्यक्रमको, आफ्नो इभेन्टको प्रमोसन गरेर म यो ठाउँमा गीत गाउँदैछु, म यो ठाउँमा पर्फर्म गर्दैछु, मेरो आज यो ठाउँमा इभेन्ट छ भनेर आफ्नो सामाजिक सञ्जालबाट गर्वका साथ, खुसीका साथ आफ्नो फ्लायर सेयर गरेर गीत गाउने अवस्था चाहिँ लगभग यो 10 वर्षमा थिएन। नन प्रफिटेबल संस्थाहरूको अनर प्रोग्रामहरूमा सहभागी भइयो शोभनीय रूपमा। तर यसपालि चाहिँ म थ्री ई इन्टरटेनमेन्टलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी सेप्टेम्बरको अन्तिम हप्ताबाट नोभेम्बरको मोस्ट प्रोभाब्ली दोस्रो हप्तासम्म अमेरिकामा इभेन्ट गर्दैछौँ। मेरो साथमा समीक्षा अधिकारी बहिनी पनि हुनुहुनेछ, हामी दुवैजना सेयर गर्दैछौँ र सँगसँगै at the same time Mukti and Revival ब्यान्डले पनि त्यही समयमा पर्फर्मेन्स गर्दै हुनुहुन्छ। र आज तपाईँहरूलाई मेरो अमेरिकामा व्यावसायिक कार्यक्रम छ। म 2026मा अहिलेको रिसेन्ट जेनेरेसनको लोकप्रिय गायिका, पपुलर गायिका समीक्षा बहिनीसँग जोइन्ट भेन्चरमा हामी चाहिँ जाँदैछौँ, पर्फर्म गर्दैछौँ भन्ने कुरा यहाँहरू समक्ष सेयर गर्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ। र हामी स्वयंलाई पनि शुभकामना व्यक्त गर्छु र आदरणीय श्रद्धेय मुक्ति एन्ड रिभाइभल ब्यान्डलाई पनि सफल साङ्गीतिक प्रस्तुतिका लागि, यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
क्यामराम्यानहरू, क्यामरा बहिनीहरू, नमस्ते।
हामी अमेरिका जाने हो होइन, एकदम एक्साइटेड छौँ। अनि धेरै पछि हामीले यो प्रेस मिट गर्नु है, मलाई खुसी लागेको छ। तपाईँहरूलाई ठिक छ?
ठिक छ।
गुड?
ठिक छ, I'm good.
ओके। हामीहरूको यो टुर छ नि, एउटा अजिबको त्यो एउटा कोइन्सिडेन्स छ क्या। 30 वर्षमा थर्ड टाइम अमेरिका जाँदैछ। फर्स्ट टाइम 2006, त्यसपछि आएर 10 वर्षपछि 2016, अब आएर 2026। यो छ नि 30 वर्षको हाम्रो यो जुन यो हामीले बजाइरहेको छौँ नि, त्यसको चाहिँ एउटा कोइन्सिडेन्स चाहिँ मेरो विचारले धेरै राम्रो जस्तो लाग्छ मलाई है। त्यस कारण we are so much excited. हाम्रो यो 3E को हार्ड वर्क है, अहिले हामी सबैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ, किनभने एउटा ठुलो प्रोग्राम हो यो, अमेरिकाको सबभन्दा मेरो विचारले one of the big festival हो यो दसैँ तिहार है, DT festival in Virginia. मेरो विचारले हामीले चाहिँ आफ्नो भयभरको शक्ति होइन प्रयोग गर्छौँ हामी। We make this event a great. हामीले यसलाई भयभरको कोसिसले हामीले एकदम राम्रो पार्नुहुन्छ। प्रयास आएको छ यहाँ होइन, 2-3 दिनको लागि, एन्ड he organise यो हाम्रो मिटिङ होइन, एन्ड it's nice है। ऊ हाम्रो एक दिन त हामी सँगै हुन्छौँ होला होइन। डिटी फेस्टिभलमा हामी त्यो पहिला जान्छौँ हाम्रो होइन, सेप्टेम्बरको सेकेन्ड विकमा हामी सुरु हुन्छ। अनि त्यसपछि चाहिँ अनि हामी चाहिँ उहाँहरूसँग पनि एउटा इभेन्टमा हामी बजाउँछौँ। अब हाम्रो Sunil sir, say something.
Thank you 3E Entertainment. अनि धेरै खुसी लाग्दछ हाम्रो साथीहरू भनौँ कि दाइहरू भनौँ कि भाइहरू भनौँ कि बहिनीहरू भनौँ कि दिदीहरू भनौँ होइन,
Talented.
Talented young, हामी पनि यङै छौँ, तर हाम्रो मुद्दाले भन्नु पनि यो जुन 3 decades of traveling to US, त्यसमा यसमा चाहिँ हामीले मुग्धाले भन्न बिर्स्यो होला, 30 years anniversary of Mukti and Revival पनि हामी सेलिब्रेट गर्दैछौँ।
Anniversary this year, yeah.
So यो चाहिँ हाम्रो टार्गेट गरेर, स्पेसली टार्गेट गरेर 30 years of Mukti and Revival भनेर पनि हामीले पुस गर्दैछौँ यो युएस लगायत। त्यसपछि फर्केर हामी नेपालमा पनि गर्दैछौँ एउटा, अनि अस्ट्रेलिया पनि छ।
अनि अस्ट्रेलिया।
So it's something special for Mukti and Revival this 30 years anniversary. So thank you 3E Entertainment, यसलाई 30 इयर्सलाई अझै ग्रान्ड बनाइदिनु भयो। अनि thank you all the press.
अनि सुनिल चाहिँ 15 वर्ष भयो, अनि निखिल पनि 12-13 वर्ष भइसक्यो होइन। तर we been together since the beginning होइन।
Mukti and रिभाइभलको युएस टुर हुनुलाई थियो, अब 6 कोइन्सिडेन्ट हुनु थियो हाम्रो 6, 16, 26 अहिले भने जस्तै होइन।
Yeah, 6, 16 and 26.
अब यो वर्षको त सबै अलमोस्ट भनिसकेको छ होइन। म लास्ट टाइम हाम्रो युएस टुरको एउटा इन्सिडेन्ट चाहिँ के सेयर गर्न चाहन्छु भन्दाखेरि, लास्ट टाइम हामी टुर गर्दा चाहिँ हाम्रो यस्तो कमर्सियल पर्पज होइन कि त्यो बेला हाम्रो नेपालमा एकदम ठुलो भूकम्प भएको थियो होइन। त्यो त्यहाँबाट जति पनि हामी कलेक्सनहरू गरेको थियौँ होइन, त्यो रेभेन्यूहरू जेनेरेट भएको थियो, त्यसको एकदम ठुलो एमाउन्ट चाहिँ हामीले त्यो बारपाकको रिबिल्डलाई हामीले डोनेट गरिदिएको थियौँ कि। अब ब्यान्डको तर्फबाट र अर्गनाइजरको तर्फबाट पनि हामीले डोनेट गरेको थियौँ। गोर्खाली फाउन्डेसन है, हामी चाहिँ एउटा
Charity.
अब त्यो यो एउटा सानो स्टेप मात्र हो होइन। अब त्यति एमाउन्टले अब त्यत्रो ठुलो डिभास्टेसनलाई अब रिकभर गर्नलाई त नसक्ला, तैपनि यो हाम्रो सानो स्टेप हो। यस सानो स्टेपले सबैले यस्तो गरिदियो भने चाहिँ अब केही ठुलो चिज हुन्छ भन्ने हाम्रो विश्वास छ। अब यसबारे त अब एक्ज्याक्टली हामी सबै एक्साइटेडै छौँ। अहिले डिटी फेस्टिभललाई सबभन्दा मेन फेस्टिभल भइहाल्यो, त्यसलाई अब ग्रान्ड गरिदिउँ।
मुक्तियान रिभाइभलको 30 इयर्स सेलिब्रेसनलाई पनि सबैले सपोर्ट गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
अब योपालिको यो अवार्डको एउटा के अर्गनाइजेसन तपाईँहरूको यो च्यारिटी अर्गनाइजेसन छ नि एउटा
हाम्रो चाहिँ ग्लोबल फ्यामिली फाउन्डेसन,
फाउन्डेसन पनि one part of charity त्यहाँको हो।
त्यहाँबाट चाहिँ अनि हाम्रो सबै नै एभ्री इभेन्ट नै हामीले चाहिँ नन प्रफिटै तरिकाले सर्टेन अमाउन्ट चाहिँ नन प्रफिटलाई नै जाने गरी।
यता सहयोग
अनि योचोटि चाहिँ मैले अघि भन्न छुट्याएको छु, योचोटि चाहिँ हाम्रो टुरमा चाहिँ पार्टनर चाहिँ नेपाल एम्बेसी, युएसको नेपाल एम्बेसी पनि हामीसँग पार्टनरमा हुनुहुन्छ होइन। सो डिभी फेस्टमा सो त्यो भएको भएर हामीले चाहिँ अब यता गभर्मेन्टको पनि थोरै सपोर्टका साथ हामी चाहिँ नन प्रफिट वेमा पनि नेपालमा केही योगदान गरौँ उता इभेन्टबाट भन्ने चाहिँ लागेको छ। यो चाहिँ
निखिल सर।
फाइदा लिइहाल्छु ल। अक्सर यस्तो खालको बसाइ एकदमै धेरै कम हुन्छ। हामी नाम त अब दाईहरूको सुनेर हुर्केको हो, लिजेन्ड हुनुहुन्छ। अब उहाँहरूको जर्नी चाहिँ 30 वर्ष पुग्दै रहेछ। तपाईँहरू अझै आगामी वर्षहरूमा पनि यत्तिकै जोस र जाँगरको साथमा नेपाली म्युजिकलाई समृद्ध बनाउने कार्यमा सधैँभरि मुक्ति एन्ड रिभाइभल ब्यान्डको चाहिँ यात्रा एकदमै सुखदम र सफलतम रूपमा अगाडि बढिरहोस् अनि हार्दिक मङ्गलमय शुभकामना है यहाँहरू सबैजनालाई मेरो। अनि अब कतिवटा गीत गाउनुहुन्छ, के गीत गाउनुहुन्छ भन्ने सन्दर्भमा के भन्छु भने, पहिला चाहिँ मैले अब तथ्यगत आफ्नो एक्सपिरियन्सको आधारमा बोल्दाखेरि स्टेजमा मैले 3.5 घन्टा पनि गीत गाएको छु, गाउनु पर्ने अवस्था भएर। अनि ब्याक स्टेजमा ग्रिन रुममा बस्नुहुने कलाकारहरूले, साथीहरूले, को आर्टिस्टहरूले चाहिँ ए शिव परियारले कति धेरै गीत गाएको एक्लै भन्ने आरोप पनि पहिला मैले खेपेको छु। तर यसपालि चाहिँ हामी मोस्ट प्रोभाब्ली हाम्रो 3 आवरको इभेन्ट हुन्छ। अनि समीक्षा बहिनीले 1.25 घन्टा समीक्षा बहिनीले पर्फर्म गर्नुहुन्छ, 1.25 घन्टा मैले पर्फर्म गर्छु। त्यसमा चाहिँ आजभन्दा 21 वर्ष अगाडि रिलिज भएको फेवातालमा साइलीदेखि अब 2026मा रिलिज भएको तिमी अर्कैकी भइसक्यौ भन्ने गीतसम्म को प्याकेजमा 10वटा गीतहरू चाहिँ मैले पर्फर्म गर्छु। त्यसमा अब सेमाई क्लासिकल जनरको, नेपाली फोक जनरको, अनि टिपिकल नेपाली आधुनिक जनरको, अनि लोक आधुनिक जनरको सबै प्रकारको गीतहरू चाहिँ मैले पर्फर्मेन्स गर्नेछु।
डुएट सङ गाउन सक्ने कतिको सम्भावना छ, के छ, दर्शकहरूलाई कतिको एक्साइटेड बनाउने के छ?
डुएट सङ गाउँदाखेरिको एउटा समस्या चाहिँ के छ भने, अब आफूले सँगै गाएको युगल गायिका आफ्नो साथमा हुने भयो भने त नाच्दै गाउँदै रमाइलो हुन्छ, अथवा लाइभ ब्यान्डमा प्रस्तुति गर्दाखेरि पनि दुईजना सँगै हुँदा रमाइलो हुन्छ। स्पेसली हामी चाहिँ अब म्युजिक ट्र्याकमा अब पर्फर्म गर्छौँ। म्युजिक ट्र्याकमा पर्फर्म गर्दाखेरि चाहिँ सबैभन्दा एउटा समस्या के हुन्छ भने आफ्नो पार्टमा त गाइन्छ, अनि जब फिमेल आर्टिस्टको अथवा फिमेल आर्टिस्टले गाउँदा मेल आर्टिस्टको पार्ट आउँछ अनि कहाँ लैवरी लै टाइपको स्थिति हुन्छ। अनि अब कतिलाई त्यो सहज हुन्छ, कतिलाई असहज हुन्छ। त्यो भएर मैले चाहिँ डुएट गीतहरू गाएको छु, तर स्टेजमै गएर पर्फर्म गर्ने गीतहरू चाहिँ मेरो अलिक कमी नै छ। त्यो भएर मैले सिङ्गल गीतहरू नै, सोलो सङहरू नै गाउँछु।
शिव सर, अब यस्तो कलाकारहरू विदेश जाने, विदेशमा गएर दुःख पाएको कुराहरू विभिन्न कन्ट्रोभर्सीहरू भएपछि आइरहेको हुन्छ, यसमा कतिको अवेरनेस हुन्छ?
हजुर, कलाकार सबैभन्दा पहिला चाहिँ कलाकार हुनुभन्दा अगाडि कलाकार एउटा ह्युमन बिइङ हो, मान्छे हो। कलाकारिता उसमा भएको एउटा एक्स्ट्रा अर्डिनरी थिङ्स भयो, एउटा कला भयो, प्रतिभा भयो। त्यो मानिसले आफूभित्र भएको कलाकार र कलाकारितालाई कुनै पनि इभेन्ट होस् या कुनै पनि कुरा गर्दा एज अ कलाकार कुनै पनि कुराहरू कामहरू गर्दाखेरि वेल म्यानेज वेबाट चाहिँ त्यस्तो खालको काम कारबाहीहरू अगाडि गरिदियो भनेदेखि एउटा कलाकार व्यवस्थित हुन्छ भन्ने लाग्छ। हाम्रोमा चाहिँ एउटा के छ भने सामान्यतया अब विश्वको इतिहास हेर्दाखेरि चाहिँ कलाकारको काम खालि पर्फर्मेन्स गर्ने मात्रै हुन्छ।
कलाकारलाई म्यानेज गर्ने म्यानेजर हुनुहुन्छ, म्यानेजरले कलाकारको गाँस बास कपास यात्राका सम्पूर्ण कुराहरूको चाहिँ एउटा वेल व्यवस्थापनको कार्य गर्नुहुन्छ। तर हाम्रो नेपालमा के छ भने अब हाम्रो नेपालको म चाहिँ कस्तो परिस्थितिबाट आएको हो भने इभेन्ट अर्गनाइजरले मलाई इभेन्टको लागि फोन गर्नु हुँदाखेरि चाहिँ दाइ भइहाल्छ नि दाइ, यति यसो गर्नु न भाइ, यति त भएन नि, यतिमा गर्नु पऱ्यो क्या भाइ, यो भएन नि, हस् दाइ, हुन्छ दाइ। त्यो कल्चर त्यति बेला त्यस्तो खालको मभन्दा अझै नाम नभनौँ लिजेन्ड आर्टिस्टहरूले पनि मेरो अगाडिबाट चाहिँ इभेन्ट डिल गर्दाखेरि चाहिँ त्यसरी डिल गर्नुभएको, उहाँहरूबाटै त्यसरी सिकेर म आएको हो र मैले आफूलाई आजको दिनसम्म त्यसरी नै अगाडि बढाइराखेको छु। अहिले आउनुभएका धेरै नयाँ कलाकारहरूले चाहिँ एकदमै प्रोफेसनल म्यानेजर हायर गर्नुहुन्छ, सम्पूर्ण कुराहरू चाहिँ प्रोफेसनल रूपमा ती कुराहरू डिलिङ हुन्छ र जसरी डिल गरिएको छ त्यही अनुरूप नै कार्यक्रमहरू अगाडि बढाइन्छ। त्यस्तो समस्याहरू खासै धेरै आएको ठाउँमा छैन। तर एउटा कलाकार स्वयं आफ्नो म्यानेजर पनि हुनुपर्ने र कलाकार पनि हुनुपर्ने यो खालको परिस्थितिमा हामी अगाडि बढ्दाखेरि चाहिँ कलाकारको जीवनमा अब कसैले व्यक्त गर्नुभएको छ होला, कसैले व्यक्त गर्नुभएको छैन होला, तर अप्स एन्ड डाउन भनेको सबै कलाकारको अनुभव छ। म त्यसलाई त्यस्तो धेरै ठुलो इस्युको रूपमा चाहिँ लिँदिनँ।
यही कुरामा प्रयासजीहरूले कसरी तयारी गर्नु भएको छ अमेरिकामा कलाकारहरूको म्यानेजको लागि, त्यो चाहिँ यसो बताइदिनु न। यसअघि चाहिँ आयोजकबाट चाहिँ त्यस्तो कुराहरू भयो भन्ने धेरै गुनासोहरू पनि छन् त, विवादित पनि भएको छ। तपाईँहरू चाहिँ कसरी म्यानेज गर्नु भएको छ, यो पनि प्रश्न पारिदिनु न।
यसमा एउटा अर्को पनि जोडिदिन्छु, यहाँहरूले सबैजना यो इन्डिडकै भिसा लगाइसक्नु भएको छ या प्रेस मिट मात्रै गर्नुभएको, पछि प्रोसेसमा जानुहुन्छ, के छ?
होइन, भिजा चाहिँ हामी सबै आर्टिस्टहरूको भिजा भइसक्यो। हामी चाहिँ भिजा नभएसम्म अनाउन्स पनि गर्दैनौँ खास हामीले। र उताको बसाइको पहिला अर्गनाइजरहरूसँग भएको आर्टिस्टहरूको एक्सपिरियन्सको विषयमा चाहिँ हामीले अब थ्री इन्टरटेनमेन्टले नै काम गर्न थालेको 20 वर्षभन्दा बढी भयो र अघि उहाँले पनि नाम लिइसक्नुभयो धेरैजना आर्टिस्टहरूको। र मैले अहिलेसम्म एउटा पनि कतै कम्प्लेन सुनेको पनि छैन, होइन। हामी त मोर लाइक आर्टिस्ट लिएर जाँदैछौँ भन्दा पनि हाम्रो दाइ दिदी बहिनीहरू लिएर जाँदैछौँ र हामी एकदम उता बस्दाखेरि बन्डिङ पनि राम्रो हुन्छ। अब लास्ट इयर हाम्रो अस्ट्रेलियादेखि महेश दाईहरू जानुभयो, होइन, मेरो उहाँहरूसँग अहिले पनि कनेक्सन छ। म आउँदाखेरि पनि एयरपोर्टबाटै मेसेज गरिरहेको थिएँ दाईहरूलाई, होइन। सो त्यो भएको भएर मैले त्यो एउटा आर्टिस्टलाई नराम्रो ट्रिटमेन्ट भयो युएसमा भन्ने कुरा म आफैले पनि बुझ्दिनँ, होइन। हाम्रो कम्पनीमा त्यो पनि छैन र हाम्रो चाहिँ सबै कुरा कन्ट्र्याक्टमा बसेर कन्ट्र्याक्ट अनुसार नै अगाडि बढ्छ।
प्रायः जसो यहाँबाट लिएर जाने अनि घरमा लगेर राख्ने, रेस्टुरेन्टहरूमा लगेर गाउन पठाउने, ओभर स्टे गराउने जस्तो कामहरू भइराख्यो भने धेरै गुनासाहरू आए। पछिल्ला चर्चित गायक गायिकाहरू जाँदाखेरि पनि त्यो आयो।
होइन, मलाई चाहिँ यस्तो लाग्छ, अब त्यो होला कुनै अर्गनाइजरहरूले त्यो गर्नुभयो होला, त्यो भन्दैमा सबै अर्गनाइजरहरू त्यस्तो हुँदैन, एउटा कुरा चाहिँ।
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अर्को कुरा चाहिँ I think हाम्रो उताबाट कन्ट्र्याक्ट आइसकेपछि एउटा आर्टिस्टले पनि कन्ट्र्याक्ट भेरिफाई गर्न र अर्गनाइजरले कन्ट्र्याक्ट भेरिफाई गर्न र त्यो कन्ट्र्याक्ट अनुसारले काम गर्नु चाहिँ एकदमै जरुरी छ। सो त्यही नै भन्छ।
कुन कुन ठाउँमा देखाउँदै हुनुहुन्छ उहाँको पर्फर्मेन्सलाई, कसरी अर्गनाइज गरिराख्नु भएको छ, त्यो चाहिँ अलिक स्पष्ट भयो।
हाम्रो धेरै इस्ट कोस्टको धेरै स्टेटहरूमा चाहिँ अलरेडी मुक्ति दाईहरू पनि यता उहाँहरू पनि दुवैजनाको सोहरू चाहिँ फिक्स भइसकेको छ र अझै सेल गर्दैछौँ। हाम्रो समीक्षाजी र शिव परियारजीको चाहिँ उहाँहरूको लगभग लगभग 13वटा 14वटा स्टेटमा चाहिँ फाइनल नै भइसकेको छ र यता हाम्रो मुक्ति दाईहरूको चाहिँ 6-7वटा स्टेटमा चाहिँ फाइनल भइसकेको छ।
अब चाडबाडको त दसैँको त अब टिका नै हो आफूभन्दा ठुलोको, होइन, आशीर्वाद मेरो हजुरआमा पनि हुनुहुन्छ। त्यो भएर अब अहिलेसम्म चाहिँ मैले कुनै पनि दसैँ तिहार त मिस भएको थियो, तर दसैँ चाहिँ मिस भएको थिएन। त्यो भएर चाहिँ अब के गर्नु, आफ्नो काम पनि हेर्नु पर्यो।
हजुर,
दुःख लागेको छ कि छैन? कि खुसी हुनुहुन्छ?
दुःख त त्यस्तो
दुःख हुनुहुन्छ कि खुसी हुनुहुन्छ टुर गर्न पाउँदा कि?
यसो अब आमा बुवाको आशीर्वाद त सधैँ नै भइहाल्छ नि त, होइन। त्यो भएर अब टिका लगाएर मात्र आशीर्वाद पाइन्छ भन्ने छैन। त्यो भएर चाहिँ अब म खुसी त धेरै खुसी छु नि अमेरिका जान पाउँदा। अब अमेरिका भनेको एउटा सबैको भनौँ न ड्रिम कन्ट्री पनि हो। सो म पनि पहिलोचोटि जाँदैछु, त्यो भएर निकै एक्साइटेड छु, खुसी छु, धेरै खुसी छु।
तपाईँको ड्रिम कन्ट्री चाहिँ हो कि होइन? होइन, कहिलेदेखिको थियो तपाईँको लागि चाहिँ ड्रिम कन्ट्री?
मैले चाहिँ सबैको लागि भन्न खोजेको, अमेरिका भन्ने बित्तिकै एउटा सपनाको सहर भन्ने छ नि त, त्यो भएर चाहिँ मलाई चाहिँ अब त्यही हो।
हजुरको नि सपनाको सहर अमेरिका।
सपनाको सहर भन्दा पनि अब जान मन चाहिँ थियो पहिलेबाट, सपनाको सहरै त नभनौँ तर जान मन चाहिँ थियो मलाई पहिलेबाट।
अहिले धेरै भिजा रिजेक्ट हुन्छ भन्छन् होइन, तपाईँलाई कतिको डर लागेको थियो जब सुरुमा कुरा आउँदा अनि भिजा एप्लाई गर्दाखेरि?
भिजा रिजेक्ट त धेरै आर्टिस्टको भइरहेको भन्ने मैले सुनि नै रहेको हो। त्यो भएर अब यस्तो थियो, म अलिक कन्फिडेन्ट पनि थिएँ अनि हाम्रो टिम पनि स्ट्रङ हुनुहुन्थ्यो थ्री इन्टरटेनमेन्ट होइन। अनि हाम्रो सम्झना चाहे प्रकाश सापकोटा दाई अनि सुरेश सापकोटा दाईहरूले पनि धेरै कोसिस गर्नुभएको थियो हाम्रो लागि। सो कन्फिडेन्ट थियो, अब भए नि ठिक छ नभए नि ठिक छ भन्ने हिसाबले भनौँ न।
समीक्षाजी एक्लै जाँदै हुनुहुन्छ कि साथमा अरू कोही हुनुहुन्छ?
शिव दाइ हुनुहुन्छ।
शिव दाई ए यस्तो छ, मेरो अमेरिकाभन्दा अगाडि चाहिँ न्युजिल्यान्डमा छ अनि युकेमा छ, त्यसपछि चाहिँ म चाहिँ नेपालबाटै जान्छु, दाई चाहिँ न्युजिल्यान्डबाट जानुहुन्छ होइन।
बाहेक आफ्नो
त्यो भएर जाने बेलामा चाहिँ हामी एक्लै।
यस्तो मौका यस्तो अवसर आउँदाखेरि प्राय कसलाई लिएर जाउँ जस्तो लाग्छ साथमा?
साथमा अब नाम त मिल्दैन।
म्युजिक ट्र्याक
सङ्गीत चाहिँ म्युजिक ट्र्याक हजुर
शिव दाइ पनि।
ब्यान्ड छैन, म्युजिक ट्र्याक छ।
सही हो। हामी सोलो आर्टिस्ट छ नि त।
के छ तपाईँहरूको यो पहिलोचोटि स्टेज सेयरिङ हो?
होइन, दाइको र मेरो चाहिँ यहाँभन्दा अगाडि पनि अस्ट्रेलिया टुर हामीले सँगै गरेको थियौँ नेपाल फेस्टिभलमा है, धेरै रमाइलो भएको थियो हामीले।
जापान भयो।
त्यसपछि जापानमा पनि सँगै गरेको थियौँ। जे होस् अब यसपालि पनि अमेरिका पनि जुऱ्यो दाइसँग, अनि धेरै खुसी लागेको छ शिव दाइसँग यसरी जोडिन पाउँदा, सँगै स्टेज सेयर गर्न पाउँदा। अब किनभने दाइको त म छोरी जस्तै मान्छे पनि हो फेरि होइन, सानैबाट दाइको गीतहरू सुन्दै हुर्केको हो, त्यो भएर एकदम खुसी लागेको छ भनौँ योपालि चाहिँ।
ओके, अब छोरी जस्तै पनि भनिहाल्नुभयो होइन। अब सानैबाट चाहिँ कुन कुन गीतहरू चाहिँ एकदमै धेरै सुन्नुहुन्थ्यो उहाँको?
छोरी नै हो। दाइको त सुन्छु तिमीले मलाई भुल्न आँट्यौ भन्ने, अनि त्यसपछि फेवातालमा साइनी र अनि
फेवातालमा सुनाउँदा अस्ति यहाँ काँडामा भेटाइरहेको।
अहिलेको दाइले न्यू भर्सन पनि निकाल्दै हुनुहुन्छ फेवातालमा साइनी, एकदम राम्रो छ। अनि त्यसपछि धेरै गीतहरू छन् दाइको सुन्दै आएको मैले, जस मैले धेरै गुनगुनाउँथेँ पनि त्यो बेलामा चाहिँ।
यता हाम्रो मुक्ति ब्यान्डबाट चाहिँ कुन कुन गीतहरू धेरै सुनिराख्नु भएको हुन्थ्यो, कति फलो गर्नुहुन्थ्यो उहाँहरूको चाहिँ तपाईँहरूले?
उहाँहरूको पनि गीतहरू सुनि नै रहन्थेँ मैले। खुसी लाग्यो यसरी उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा भेट्न पाउँदा, एकदमै खुसी छु।
ओके,
मेरो आयोजकलाई जिज्ञासा छ है, लास्ट टाइम कलाकार जाँदाखेरि हेल्थको समस्या आउँदा एकजना कलाकार त्यत्तिकै फर्क्नु थियो बिना उपचार गरिकन, र वैदेशिक रोजगारदेखि सबै काममा चाहिँ जाँदाखेरि हेल्थ इन्सुरेन्स अनिवार्य छ। तपाईँहरूले हेल्थ इन्सुरेन्स उहाँहरू गर्नुभएको छ कि छैन एउटा जिज्ञासा, एउटा ठुलो केस बनिरहेको छ।
हजुर, हाम्रो चाहिँ यताबाट जुनसुकै आर्टिस्टहरू पनि लग्दाखेरि हाम्रो जुन भिजा प्रोसेसिङमा हजुरले थ्रीको ट्र्याक रेकर्ड हेर्नुभयो भने हाम्रो भिजा रिजेक्ट भएको I don't think last 10 वर्षमा कसैको पनि छ होइन। सो हाम्रो कम्पनीबाट अप्लाई गरेर हामीले चाहिँ अगाडिदेखि नै इन्सुरेन्सदेखि लिएर उहाँको बस्ने प्लानिङहरूदेखि लिएर होइन, उहाँको अझै जानलाई एक महिना छ, तर हामीले अलरेडी भनेर अब हामी भर्जिनियामा बेस छ र भर्जिनियामा हुँदाखेरि कहाँ कहाँ चाहिँ बस्ने, के व्यवस्था गर्ने भनेर यतैबाट अलरेडी फिक्स भइसकेको हुन्छ होइन, सबै नै छ।
भनेपछि हेल्थ इन्सुरेन्स सबै गरिसक्नु भएको छ, राम्रो कुरा एकदमै। मुक्ति सरलाई बधाई छ। 53-54 सालमा जस्तो लाग्थ्यो रञ्जनाबाट निकाल्नु भएको थियो मुक्ति एन्ड रिभाइभल एल्बम, हेर्दा त 30 वर्ष पुगेछ कि तपाईँलाई म 30 वर्षपछि भेट्दैछु।
पुग्यो
त्यसो भएदेखि
हो र, त्यो बेला थाहा थियो है।
थियो नि 53-54मा रञ्जनामा एल्बम निकाल्नु भएको थियो फर्स्ट टाइम यहाँहरूले त्यो टाइममा हो।
ओके ओके, 30 वर्ष भयो। हो, हामी पनि धेरै निकै कोसिस गरेका थियौँ। हाम्रो एल्बम आफै गएर रेकर्ड गर्थ्यौँ, आफै गएर जान्थ्यौँ है। अहिले एल्बम पुग्यो
त्यसमा मलाई खुसी लाग्यो कि बिचमा धेरै ब्यान्डहरू हराएको थियो, आजकल फेरि रिभाइभ भइरहेछ, 15देखि सबै ब्यान्डहरू आइरहेछ, अहिले तपाईँहरू पनि आइरहनु भएको छ। के छ नयाँ गीतहरू पनि केही अहिले गरिरहनु भएको छ कि अथवा रिफर्म मात्रै हुनुभएको तपाईँहरू?
होइन, हामीले चाहिँ कहिले पनि रोकिनौँ है।
हजुर
तर हामी चाहिँ हरेक 5 वर्षमा एकपल्ट एउटा एल्बम बनाउने गर्थ्यौँ कि है, त्यस कारण 5वटा एल्बम हो।
हजुर।
अब यो चाहिँ यो 30 इयर्स एनिभर्सरी भएकोले चाहिँ यसपालि चाहिँ अब यो सकेपछि मात्र एल्बम
जसरी तपाईँहरूको पपलाई 50देखि 60को दशकमा जति राम्रो थियो, त्यसपछि अहिले चाहिँ यो सबै ऱ्यापले खाइरहेछ। तपाईँलाई चाहिँ कतिको डर छ नि यो ऱ्याप जुन किसिमले आइरहेछ र पप जुन किसिमले पछाडि हटिरहेछ, जुन ब्यान्ड सहितको पप चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
त्यस्तो हुन्छ। अब यो नयाँ चिज सबैलाई चाहिएको हुन्छ होइन, यो ऱ्याप होइन विगत 20-25 वर्ष अगाडिदेखि उता थियो होइन, उता डिफ्रेन्ट वर्ल्डमा थियो।
नेपालमा चाहिँ पनि अलिकति प्रसिद्ध भइरहेछ। यो चाहिँ के भन्दाखेरि सबैको आफ्नो आफ्नो चाहना हुन्छ क्या, जेनरल हुन्छ नि। मेरो विचारले उनीहरूको पनि धेरै राम्रो छ। अनि उहाँ जस्तो छ नि, जुन यो पप स्टार हुनुहुन्छ नि, सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो माहौल छ क्या। मलाई त एकदम खुसी लाग्छ। अनि हाम्रो ब्यान्डहरू चाहिँ हामी चाहिँ कन्टिन्युसली गइरहेको थियौँ, किन हाम्रो आफ्नै सङ्घर्षले होला होइन, कतिपय त हराउँछन् फेरि आउँछन् होइन। अब कोही कोही चाहिँ विदेश पलाइन्छ, फेरि आइन्छ। अब ब्यान्डहरू पनि म नाम लिँदिनँ, मलाई थाहा होला होइन। अनि मेरो विचारले खुसी लाग्छ, किनभने नेपालमा म्युजिक इन्डस्ट्री भइसकेको छ क्या। पहिले पहिले त हामी मात्र हुन्थ्यो होइन, एउटा ब्यान्ड हुन्थ्यो होइन। अनि हामीभन्दा अगाडि चाहिँ हाम्रो अग्रज गीतकार गीत गाउने दाईहरू हुन्थ्यो, ओम विक्रम होइन, दीप श्रेष्ठ होइन। त्यसपछि ब्यान्ड सुरु भयो, ब्यान्ड बिचमा यताउता गयो होइन। मेरो विचारले एकदम पर्फेक्ट छ कि नेपालको म्युजिक सिन।
केही दिन अघि प्रकाश सामीको एउटा मैले स्ट्याटस देखाएको थिएँ, सङ्गीत नाट्य एकाडेमीमा तपाईँ पनि जाने कुरा भइरहेको थियो, पछि फेरि तपाईँ जानु भएन, अर्कै टिममा आए।
हजुर, अनि प्रकाश म सँगसँगै थिएँ कि, सँगै हुर्केको होइन, साथी हो। ऊ चाहिँ फिल्म मान्छे भयो अनि म चाहिँ म्युजिकतिर गएँ होइन। अनि हाम्रो एक आपसमा कुरा भइन्छ कि, अनि ऊ चाहिँ साँच्चै हो भने चाहिँ त्यो चाहिँ इन्साइक्लोपेडिया हो है प्रकाश श्रेष्ठ है। के मात्र थाहा छैन मलाई प्रकाश सामी है, मेरो साथी हो, हामी सँगै हुर्केको हो होइन। अनि यस्तै अब उहाँले सङ्गठन बनायो भने चाहिँ म अवश्य नै छु।
होइन, तपाईँको जाने कुरा अथवा नाट्य सङ्गीतमा प्रस्ताव आएको थियो कि के भनेर बुझ्न खोजेँ मैले।
अनि यो उहाँको एउटा यो मेरो विचारले फ्युचर प्लान हो त
अहिले होइन,
होइन, अब गर्न लागेको
दाइ, पछिल्लो समय यो ब्यान्डहरू त्यति सक्रिय देखिराखेको छैन, तपाईँ पछिका पुस्ताहरू त्यति एक्टिभली लागिराखेको छैन।
हवस् शुभकामना।
तपाईँहरूमा के लाग्छ, यो अब तपाईँहरूसम्म मात्रै सीमित रहला या अगाडि केही बढ्ला, के देख्नुहुन्छ भविष्य?
हामीहरू बुझ्यौँ मैले।
हजुरहरूले जसरी जुन ब्यान्डहरू क्रिएसन गरेर गर्नुहुन्थ्यो लाइभ पर्फर्मेन्सहरू, अहिले त्यस्तो खाले ब्यान्डहरू अलिक कम आइराखेको छ।
ए भनेपछि के अब हामीहरूको चाहिँ फ्यान वाइज चाहिँ अलिक बढी नै होला, तर हामी पछि पनि धेरै ब्यान्डहरू अहिले आइरहेछ, धेरै ब्यान्डहरू छ। तपाईँले हेर्नुहोस् होइन, कुनै पनि संसारमा, कुनै पनि फरेन वर्ल्डमा, फरेन ल्यान्डमा हाम्रो नेपालको ब्यान्डले ट्राभल टुरहरू गरेछ, त्यस कारण आइरहेछ, हामी मात्र होइन।
अहिले एआईको जमाना आइसकेको छ दाइ, अब यो परिस्थितिमा तपाईँहरूले आफूलाई सङ्गीतमा कस्तो किसिमले प्रभावित बनाउनु होला, के भन्नु?
अब यो आएको बारे हामी सुनिल भन्छ त, अब सुनिलको पालो है।
ओके, वेल,
होइन, अब त्यो अघिकै कुरामा आउँछ त्यो, फेरि एभोल्युसन भन्छ नि, एभोल्युसन भएको अब तपाईँहरूको पनि क्यामेराबाट कहाँबाट कहाँ पुगिसक्यो, फोनमा आइसक्यो होइन।
हजुर,
अब त्यो त हामीले एक्सेप्ट गर्नै पर्छ। जुनैमा पनि एआई त छिरि नै हाल्छ, तपाईँको क्यामेरामा छिर्छ, तपाईँले बोल्ने कुरामा छिर्छ, हामीले बोल्ने कुरामा पनि छिर्छ, गीत गाउनेमा छिर्छ, म्युजिक बनाउनेमा छिर्छ। अब डक्टरले त एआईको जमानामा डक्टरले रोबोटले अपरेसन गर्ने भइसक्यो। अब कुनै चिजमा राम्रो हुन्छ, कुनै चिजमा अब नराम्रो इफेक्ट पर्छ, अब त्यो त हामी स्वीकार्नै पर्छ।
नेपाली गीत सङ्गीतलाई कतिको असर गर्ला?
सबैलाई गर्छ, नेपालीलाई मात्रै होइन।
अनि मलाई जहाँसम्म लाग्छ यसमा नि, यो एआई छ नि, यो विगत 3 वर्षदेखि नै चलिरहेको थियो क्या।
हजुर,
अहिले भर्खर आएर उनीहरूको लाइसेन्स प्राप्त भयो क्या। 3 वर्ष अगाडि नै यो सबै कुरा चलिरहेको थियो। हाम्रै मेरै एउटा साथीले अमेरिकामा मेरो एउटा गीत चाहिँ मलाई सुना भने, ए क्या हो यो, ओहो हामी त मेरो गीत बजाउँछन् नि होइन, हाम्रो गीत। अनि एउटा गीत चाहिँ मलाई भएर आएको थियो 2 वर्ष अगाडि, म त चकित थिएँ, क्या हो, ओहो यो ब्यान्ड धेरै राम्रो, हामीभन्दा धेरै राम्रो होइन, मैले कम्प्युटरमा बनाएको त्यो हेर। अहिले चाहिँ एआईको स्थापित भयो है। यो परिवर्तन हो, चेन्ज। हामी चाहिँ परिवर्तनको सँगसँगै जान्छौँ कि है। अब कतिसम्म एआई युज गर्ने हो, कति नगर्ने हो, आफ्नो आफ्नो तरिका हुन्छ। तर हामी चाहिँ हामीमा चारैजनामा आफ्नो खुबी छ, आफूले बजाउने रहर छ कि।
हामी मुक्तियान रिभाइभल चाहिँ हामी आफै रमाउँछौँ, आफै बजाउँछौँ। त्यस कारण हामीलाई चाहिँ मेरो विचारले एआईतिरले धक्का खाँदैन होला।
एआईलाई छोडिदियो होइन, रियलमा भेट भएको छौँ, फेरि यस्तो मौका मिल्दैन। गीत सानो सानो सुनौ न, मिल्छ भने। गीतहरू एआईलाई पछि पारिदिउँ, हामी गीत सुनाउँ न त, यो मौका फेरि फेरि मिल्दैन।
ल
अन्तिम मिठो पनि हुनपर्छ,
कुन चाहिँ गीत गाइदिनु भन्नुहोस्।
जुन मन लाग्छ।
हजुरहरूको सबैभन्दा दर्शकहरूले धेरै माग गर्ने गीत
ए अब धेरै माग गर्ने
चौबन्दी चोली हो।
यो चौबन्दी
ल
है। चौबन्दी चोलो कालो सारी सुहाएको, हातै मगमा निधारमा टिको, रङ कति मिलेको हो, छम छम गर्दै मेरो आँगनीमा किन तिमीलाई नाच्न थाल्यो कि, फुलबारीमा फुलको फुल झरी। ओके।
शिव
जब एउटा कलाकार साधक एकदमै एउटा ट्रु म्युजिसियन धेरै समय व्यतीत गर्दै जानुहुन्छ नि म्युजिकमा, अनि स्वभाव व्यवहार बोली त्यो सायद धेरै कुराहरूको रियलाइजेसन हुँदै जान्छ होला। उहाँहरू यति धेरै लिजेन्ड भएर पनि यति यति सादा हुन्छ, जहिले पनि एउटा आफ्नै फ्यामिली मेम्बर, आफ्नै दाईहरू हामीलाई जहिले पनि मोटिभेट गर्ने हाम्रो आदरणीय व्यक्तित्वहरू भेटेको जस्तो महसुस हुन्छ। एकदम धन्यवाद। मैले अब म क्लासिकल जनरको सिङ्गर हो, सेमी क्लासिकल गीतहरू धेरै गाएको छु, तर मैले सबै कुरा गरिसकेपछि एकदम रियलाइज गरेको र फिल गरेको कुरा चाहिँ के रहेछ भने हाम्रो आफ्नो मौलिक सङ्गीत भनेको चाहिँ नेपाली फोक नै रहेछ क्या अन्तिममा गएर, होइन? केही परिभाषा पनि दिनु नपर्ने, कसैलाई केही त्यो गीतको बारेमा भन्नु पनि नपर्ने, गाइदिएपछि पुग्ने के, होइन? बुझिहाल्ने, सबैले बुझ्ने, सडकमा हिँड्ने मान्छेदेखि लिएर सदनमा सत्ता चलाउने मान्छेसम्मले बुझ्ने, होइन? सबै प्रकारको लेभलको दर्शक महानुभावहरूले बुझ्ने एउटा गीत गाइदिन्छु है। यो गीत चाहिँ हाम्रो किरण घिमिरे माईको भाइको शब्द हो, अनि यसको सङ्गीतकार हाम्रो प्रिय रामचन्द्र काफ्ले दाई हुनुहुन्छ, एकदम राम्रो कलाकार हुनुहुन्छ। त्यही गीत म यहाँहरू सुनाउन चाहन्छु। त्यही गीतबाट कमर्सियल डेब्यू गरेर म नेपाली सङ्गीतमा यहाँसम्म आइपुगेको छु। फेवातालमा साइली डुङ्गा साला, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो साला, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। हस्, thank you.
समीक्षाजीको नि सुनाउ न अब।
समीक्षाको एउटा सुन्दै हामी बिदा हुन्छौँ।
मेरो कुन गीत सुन्ने त रुगा लागिरहेछ है, अब कस्तो टोन आउँछ थाहा छैन।
शिव दाइले भन्नुहुन्छ कुन गीत सुन्ने चाहिँ आज?
अलिकति
ल
दाइले कुन गीत भन्नु होला त मलाई? अब दाइको त मैले सबै गीतहरू सुनेको छु, अब दाइले पो मेरो गीत कतिको सुन्नुभएको छ कि छैन भन्ने कुरा।
ल भनिदिनुहोस् शिव दाइ, सुन्नु भएको छ छैन शिव दाइ तपाईँले चाहिँ?
सबैभन्दा फेभरेट कुन हो समीक्षाजीको गीत?
होइन, फेभरेट फेरि अब टेक्निकली एकदम रिच भन्नेतिर जाने भन्दा पनि समीक्षा बहिनीले एकदमै धेरै टिकटक बनाउनुहुन्छ कि त्यो सोमा जाँदाखेरि, होइन? अस्ट्रेलियामा पनि हामी मञ्चतिर गर्दा, जापानमा पनि, होइन? अस्ति हामी
माइकमै बोलिदिनु न दाइ।
फोटो सेसनमा समीक्षा बहिनीले चाहिँ स्टेजबाट टिकटक बनाउनुहुन्छ क्या, उहाँको चाहिँ तपाईँहरूले टिकटक अकाउन्ट हेर्नुभयो भने पनि, अनि टेक्निकली पनि मलाई सिकाइदिनुहोस् है, त्यसरी म पनि बनाउँछु यसपालि भनेको छु। त्यो म उहाँलाई भेट्दाखेरि के डिस्को पनि जान्न के भन्ने गीत छ कि सिरमा सिरबन्दी, त्यो गीत चाहिँ धेरै सुनेको गीतमा पर्छ हामी टुरमा हुँदाखेरि होइन। अहिले त्यही गाइदिउँ न।
तपाईँहरू सँगसँगै गाउनु भए गाउनु है। डिस्को सिस्को म त कहीँ जान्न, सोची परे म त केही खान्न, शिरमा शिरबन्दी शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छ के गलबन्दी, मेरो मायालाई उपहार छ के गलबन्दी। Thank you.
मलाई इच्छा के भयो भने हाम्रो सबै साथीहरूको क्ल्यापको बिटमा यो गीत सुन्न पायो भने अझ रमाइलो हुन्छ कि। तपाईँहरूको माइकबाट अलिकति, क्यामेराबाट अलिकति डिस्टेन्समा बस्नुहोस्, तर क्यामेरामा लान्छ अनि सबैले बिटमा ल फेरि।
यो गीत गाउन शिवुलाई पनि आउँछ है, शिवुलाई पनि अनुरोध गरेँ है मैले।
सबैले क्ल्याप गर्नुहोस् ल, रेडी। 1।
Okay okay.